अहिले १२ गते यो नेपालको सबैभन्दा होचो ठाउँ झापाको कचना कवलबाट सुरु हुँदैछ र त्यो चाहिँ कञ्चनपुरमा चैत्रको ८ गते समापन हुँदैछ। यो अभियान चाहिँ खास गरी तराई मधेस जागरण अभियान हुनेछ र यसमा हुलाकी मार्गलाई चाहिँ आधार बनाएर यो अभियान सुरु गरिनेछ र यसमा खास गरी मधेसका समस्याहरू, मधेसका जनताले भोग्नु परेका समस्याहरू लगायत किसानका मल बिउ लगायतका कुराहरूमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हाम्रो यो अभियान बहुआयामिक ढङ्गले सञ्चालन हुनेछ। एक, हामी प्रत्येक अध्यक्षदेखि लिएर हामी उपमहासचिवसम्म त्यहाँ जानेछौँ। अरू आवश्यकता अनुसार पत्रकारहरू, त्यस्तै गरी युवाहरू, सांस्कृतिक टोली पनि हुनेछ र त्यहाँ हामी जनताकै घरमा बस्नेछौँ। जनताका बारेमा जनता के सोचिराखेका छन्, जनताले के चाहिरहेका छन्, हामी त्यो बुझ्ने, हाम्रा कुरा जनतालाई भन्ने, जनताको कुरा हामीले सुन्ने, यो अभियान हो पहिलो अभियान। दोस्रो अभियान चाहिँ हामी फेरि यो मध्य पहाडी लोकमार्ग, यो चाहिँ हिमालसम्म जोड्ने गरी चाहिँ सञ्चालन गर्दैछौँ। २ महिने अभियान हामी सञ्चालन गर्छौँ। अहिले पहिलो चरणमा चाहिँ १२ गतेदेखि तराई मधेस जागरण अभियान र हुलाकी मार्गमा आधारित हुनेछ।